सम्पूर्ण साथीहरूलाई गुड मर्निङ। अब आजबाट हामी 3 लेसनतिर जान्छौँ। पूर्व बाल्य अवस्था र उत्तर बाल्य अवस्थाको विकास भन्ने टपिक छ, त्यसलाई हामी हेर्छौँ। अब पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था, यसका विकासात्मक अवस्थाहरू के के हुन्, चरणहरू के के हुन् हैन, अनि के कस्ता चाहिँ विकासात्मक चाहिँ कार्यहरू गर्छन् त्यस बेलामा, त्यसका चाहिँ विशेषताहरू कस्ता कस्ता छन् भनेर त्यो बारेमा हामीले पढ्नुपर्छ। युनिट 3, पूर्व बाल्य अवस्था र उत्तर बाल्य अवस्थाको विकास। ल, पूर्व बाल्य अवस्था र उत्तर बाल्य अवस्थाको विकास ल भन्नुहोस्। अब आज हामी पूर्व बाल्य अवस्थाकोबाट सुरु गर्छौँ। पूर्व बाल्य अवस्थाका परिचय दिँदै यसका विशेषताहरू उल्लेख गर्नुहोस् भनेर तपाईँलाई सोध्यो 5 नम्बरमा। ल, प्रश्न नम्बर 1, पूर्व बाल्य अवस्था, पूर्व बाल्य अवस्थाको परिचय दिँदै यसका विशेषताहरू उल्लेख गर्नुहोस् भनेर मैले 10 नम्बरमा गराइदिएँ। ल हेर्नुहोस्, पूर्व बाल्य अवस्थाको परिचय दिँदै यसका विशेषताहरू उल्लेख गर्नुहोस् भनेपछि अब हामीले यहाँ पूर्व बाल्य अवस्थाको परिचय र विशेषता पढ्ने भयौँ भन्ने कुरा थाहा हुन्छ है। अब यसमा मारिया मन्टेसरीले एउटा के भनेका छन् भन्दा साथीहरू होइन, पूर्व बाल्य अवस्थाका बालबालिकाहरूको चाहिँ गोल भनेको है के हो त भन्दा the goal of early childhood education should be to activate the children's है child's own natural desire to learn है त। उनीहरूको चाहिँ एकदम प्राकृतिक रूपमा सिक्नका लागि भित्रैबाट डिजायर चाहिँ उत्पन्न गर्नु नै के हो त भन्दा पूर्व बाल्य अवस्थाको के हो, पूर्व बाल्य अवस्थाको उद्देश्य हो भनेर भनेका छन्। त्यसै गरी एरिकले के भनेका छन् भन्दा पूर्व बाल्य अवस्थामा बालबालिकाहरूको होइन विश्वास र अविश्वासमा को बिचमा सङ्घर्ष गर्ने समय हो भनेर भनेका छन् है। एरिक एरिक्सनले पूर्व बाल्य अवस्थाका बालबालिकाहरूले विश्वास र अविश्वासको सङ्घर्ष गर्ने गर्छन् भनेर भनेका छन् है। मन्टेसरीले के भन्यो त होइन, मारिया मन्टेसरीले के भन्यो त भन्दा पूर्व बाल्य अवस्थाका बालबालिकाहरू है, मारिया मन्टेसरीका अनुसार पूर्व बाल्य अवस्थाका बालबालिकाहरू अर्ली चाइल्डहुड है, अर्ली चाइल्डहुड भनेको पूर्व बाल्य अवस्था, early childhood education. The goal of early childhood education should be to activate the children's own natural desire to learn है। उनीहरूको भित्रैबाट आफ्नो प्राकृतिक रूपमा डिजायर, इच्छा शक्ति जनाउने नै के हो त भन्दाखेरि यसको उद्देश्य हो भनेका छन्। त्यही कुरालाई हामीले लेख्छौँ है। अब हाम्रो फर्मेट के हो? प्रश्न नम्बर 1 को उत्तर, अनि हामीले टक्क लाइन तान्यौँ, टक्क लाइन तान्यौँ। ल लेख्नुहोस्। अब यसको हेडलाइन लेख्न पर्यो। The goal of early childhood education, the goal of early childhood education should be to activate childs है, activate the child's own natural desire to learn, their own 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 है, natural desire. ल, the goal of early childhood education है is to be activate the children's own their natural desire of learn भनेर यो मारिया मन्टेसरीले है त। ल, मारिया मन्टेसरीले भनेको हो, the goal of early childhood education should be to activate the children's own their natural desire to learn भनेर हामीले यो हेडलाइन लेख्नुपर्छ। त्यसपछि पूर्व बाल्य अवस्थाको परिचय भनेको छ यहाँ। अब हामीले परिचय दिन्छौँ, पूर्व बाल्य अवस्थाको परिचय भनेर लेख्छौँ यहाँ। पूर्व बाल्य अवस्थाको परिचय मागेको भएर हामी यहाँ परिचय एक दुई लाइन लेख्छौँ। ल, अब तपाईँले जान्न पर्यो पूर्व बाल्य अवस्था भनेको कति उमेरदेखि कति उमेरसम्मको हो, त्यो कुरा तपाईँले जान्नु पर्यो है। पूर्व बाल्य अवस्था भनेको सामान्यतया 2 देखि 6 वर्षसम्मको उमेरसम्मको, सामान्यतया मानव जीवनको लेख्ने है। अब सामान्यतया मानव जीवनको 2 वर्षदेखि 6 वर्षसम्मको समय अवधिलाई पूर्व बाल्य अवस्था पनि पूर्व बाल्य अवस्था भनिन्छ। यस अवस्थामा बालबालिकाहरूको बालबालिकाहरूको शारीरिक विकास भन्दा पनि संवेगात्मक र मनोवैज्ञानिक विकास बढी हुन्छ है। संवेगात्मक र मानसिक क्षमताको विकास बढी हुन्छ। यो अवस्थामा बालबालिकाहरू शारीरिक विकास भन्दा पनि मानसिक क्षमताको विकास के हुन्छ? बढी हुन्छ। यस अवस्थाका बालबालिकाहरू सामान्यतया घरको वातावरणबाट सामान्य अथवा यस अवस्थाका बालबालिकाहरू घरायसी घरको वातावरणबाट विद्यालय है त, घरको वातावरणबाट विद्यालयमा प्रवेशको के गर्छन् त भन्दाखेरि तयारी गर्ने गर्छन्, तयारी गर्ने गर्दछन् भनेर यसरी लेख्नु होला। तपाईँले यति कुरा लेख्नुभयो भने ठिकै हुन्छ है। सामान्यतया मानव विकासको 2 वर्षदेखि 6 वर्षसम्मको समय अवधिलाई पूर्व बाल्यावस्था भनिन्छ। यो अवस्थाका बालबालिकाहरूको शारीरिक विकासभन्दा पनि संवेगात्मक र मानसिक विकास बढी हुने हो है। संवेगात्मक र मानसिक विकास बढी हुन्छ है, ठिक छ। अनि यस अवस्थाका बालबालिकाहरू घरको वातावरणबाट भन्दा पनि है त, घरको वातावरणबाट विद्यालयको वातावरणमा प्रवेशको लागि के गर्छन् त? तयारी गर्छन् भनेर हामीले भन्यौँ, ठिक छ। ल, यिनीहरू घरको वातावरणभन्दा पनि भिन्न वातावरणमा, विद्यालयको भिन्न वातावरणमा समायोजन हुने अवस्था पनि हो है। यो अवस्था बालबालिकाहरूको घरायसी वातावरणबाट भिन्न वातावरणमा, भिन्न वातावरण त्यो भनेको विद्यालयमा समायोजन हुने अवस्था पनि हो, हुने अवस्था पनि हो। ल, यति कुरा तपाईँहरूले परिचयको खण्डमा लेख्न सक्नुहुन्छ है। अब अगाडि बढौँ। अब यसका विशेषतामा जाउँ। अब यहाँ के भनेको छ है? अब हेर्नुहोस् त, परिचयको खण्ड त भयो, अब यसका विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ। ल, अब लेख्नुहोस् पूर्व बाल्य अवस्थाका विशेषताहरू भनेर लेख्ने है। टक्क अन्डरलाइन गर्ने, जे सोधेको छ त्यसलाई चाहिँ तपाईँले अन्डरलाइन गर्नै पर्छ है साथी हो। अब यहाँ जस्तो पूर्व बाल्य अवस्थालाई एउटा शिक्षकले, अर्को अभिभावकले होइन, अनि अर्को शिक्षाविदले, अभिभावकले अनि मनोविज्ञानीहरूले होइन कस्तो नामले सम्बोधन गर्छन् भन्ने त्यसको विशेषता हो है। कुरा बुझ्नुभयो? पूर्व बाल्य अवस्थाका बालबालिकालाई अभिभावकले नामाकरण गरेका छन्, त्यसै गरी शिक्षाविदले नामाकरण गरेका छन्, त्यसै गरी मनोवैज्ञानिकहरूले के गरेका छन् त भन्दा सम्बोधन गरेका छन् है, ठिक छ। हो, त्यो नै के हो त भन्दा यसको विशेषता हो, त्यही कुरा लेख्छौँ। पूर्व बाल्यावस्थाका बालबालिकाहरूलाई साधारणतया पूर्व बाल्य अवस्थाका बालबालिकाहरूलाई शिक्षाविद, अभिभावक र मनोवैज्ञानिक है त, अभिभावक र मनोवैज्ञानिकहरूले के कसरी व्याख्या गर्छन् है, के कसरी व्याख्या गर्दछन् त्यसैलाई पूर्व बाल्य अवस्थाका विशेषता भनिन्छ। पूर्व बाल्य अवस्थाका विशेषता भनिन्छ, जसको चर्चा देहाय बमोजिम उल्लेख गर्न सकिन्छ भनेर भन्ने है। ल भन्नुहोस्, पहिला के भन्छन् बा आमाले है त, आमा बाबुद्वारा अथवा अभिभावकद्वारा अथवा आमा बाबुद्वारा गर्ने नामाकरण। क नम्बरमा आमा बाबु वा अभिभावकद्वारा है, अथवा अभिभावकद्वारा अथवा अभिभावकका अनुसार के भन्छन् त आमा बाबु र अभिभावकले भन्दा यो समस्याको उमेर हो, यो खेलको उमेर हो, यो नकारात्मक उमेर हो भनेर भन्छन् क्या, सकेन भन्छन् क्या, बुझ्नुभयो नि, समस्यापूर्ण उमेर भन्छन् उनले। पूर्व बाल्यावस्थाका बालबालिकाहरू साह्रै जिद्दी हुन्छन्, 2 देखि 6 वर्ष हो नि त, त्यो कारणले गर्दाखेरि के हो त भन्दाखेरि उनीहरू पूर्व बाल्यावस्थाका बालबालिकाहरू धेरै जिद्दी हुने, धेरै चकचके हुने, अटेरी हुने, ईर्ष्यालु स्वभावका हुन्छन् है। उनीहरूले के गर्छन् त भन्दा ठुलोले भनेको नमान्ने, आफूभन्दा सानालाई हेप्ने जस्ता व्यवहार गर्छन्। त्यसैले उनीहरू आफै के भन्छन् भन्दा समस्यामा पर्छन्। त्यो भएर यसलाई समस्यापूर्ण उमेर भनेर भनिएको हो है। सखेन भन्छौँ कि हामीले, अभिभावकका अनुसार सखेन, अभिभावकका अनुसार सखेन। एक नम्बरमा समस्या, समस्यापूर्ण उमेर। ल ल पूर्व बाल्य अवस्थाका बालबालिकाहरू लेख्नुहोस् है। पूर्व बाल्य अवस्थाका बालबालिकाहरू बढी जिद्दी स्वभावका हुन्छन् क्या उनीहरू, ठिक छ। बढी जिद्दी, चकचके, आमा बाबुले भनेको नमान्ने है, अनि सानोलाई चाहिँ माया नगर्ने हैन, आफूभन्दा सानोलाई हेप्ने जस्ता कार्य गर्छन्। तसर्थ यसलाई समस्यापूर्ण उमेर भनिन्छ। ल दुईमा खेल, खेलको उमेर। यस अवस्थाका बालबालिकाहरूले खेल अथवा खेलौना भन्नुहोस् न, सखेना, खेलौना, खेलौनाको उमेर। ल लेख्नुहोस्। यस उमेर समूहका बालबालिकाहरूले खेलौनासँग रमाउने, खेल्ने तथा आफ्नो अधिकतम समय खेलौनासँगै व्यतीत गर्ने हुनाले यो उमेर समूहलाई खेलौनाको उमेर पनि भन्ने गरिन्छ, उमेर पनि भन्ने गरिन्छ। सखेन। 3 नम्बरमा नकारात्मक उमेर। यस अवस्थाका बालबालिका अलि बढी जिद्दी, अलिक बढी जिद्दी, अटेर स्वभावका हुन्छन्। भनेकै कुरा चाहिन्छ है, उनीहरूले भनेकै कुरा पुरा नगरिदिएमा रिसाउने, नबोल्ने जस्ता जिद्दीपूर्ण व्यवहार प्रस्तुत गर्ने हुनाले यस उमेर समूहका बालबालिकाको नकारात्मक उमेर भनेर पनि भनिन्छ। उमेरका बालबालिका पनि भनिन्छ। ल यति कुरा साथीहरूले लेख्नु होला है। ल यो नकारात्मकमा नक्कल पनि थप्नु होला है। नक्कल गर्ने उमेर यसैलाई थपिदिनु होला। साथै यस उमेर समूहका बालबालिकाहरूले परिवारका सदस्य आफूभन्दा ठुला व्यक्तिको नक्कल गर्ने हुनाले यस उमेरलाई नक्कल गर्ने उमेर पनि भनिन्छ है। नक्कल गर्ने उमेर पनि भन्ने गरिन्छ। धेरै लेख्न पर्यो भने यो सबै समेट्ने, नभए फेरि थोरै लेख्न पर्यो, समय छैन। 5 नम्बरमा मात्रै आयो, 5 नम्बरमा आएछ भने त तपाईँले धेरै लेख्नै सक्नुहुन्न। यस उमेरका बालबालिकाहरूले परिवारका सदस्य, आफूभन्दा ठुला बडा व्यक्ति आदिको क्या गर्छन् भन्दाखेरि नक्कल गर्ने हुनाले यसलाई नक्कल गर्ने समय पनि भन्ने गरिन्छ भनेर भन्ने है। ठिक छ। अब मनोविज्ञानका अनुसार मनोविज्ञानले के भन्छन्? अब 2 नम्बरमा मनोवैज्ञानिकका अनुसार ल के भन्छन् त मनोवैज्ञानिकले भन्यो भने अन्वेषणात्मक भन्छन्। क नम्बरमा अन्वेषणात्मक उमेर है, यो उमेरलाई अन्वेषणात्मक भन्छन्। पूर्व बाल्य अवस्थाका बालबालिकाहरू अत्यन्तै है जिज्ञासु स्वभावका हुन्छन्। उनीहरूले हरेक प्रश्नमा है, उनीहरूले हरेक विषयमा के, कसरी, किन जस्ता प्रश्नहरू सोधिरहन्छन्। उनीहरूले हरेक विषयमा के, किन र कसरी भन्ने विषयहरू अथवा प्रश्नहरू सोधिरहन्छन्, प्रश्नहरू सोधिरहन्छन् र नयाँ नयाँ कुरा जान्ने, नयाँ नयाँ कुराहरू जान्न खोज्ने रुचि राख्दछन् है, नयाँ नयाँ कुरा जान्न खोज्ने रुचि राख्छन्। तसर्थ यो उमेरलाई अन्वेषणात्मक अथवा जिज्ञासु उमेर पनि भन्ने गरिन्छ है। यो उमेरलाई अन्वेषणात्मक तथा जिज्ञासु उमेर पनि भन्ने गरिन्छ। उमेरको रूपमा पनि लिन सकिन्छ। हेर्नुहोस् त, अन्वेषणात्मक भनेको पूर्व बाल्यावस्थाका बालबालिकाले अत्यन्तै जिज्ञासु स्वभावका हुन्छन्। उनीहरूले हरेक विषयमा के, किन, कसरी होइन, केही विषयवस्तुहरू हेर्दा पनि, केही विषयवस्तुहरू देख्दा पनि यो के हो, यो कसरी भयो, यो किन भयो भन्ने जस्ता कुराहरू सोधिरहन्छन् होइन, र नयाँ नयाँ कुराहरू जान्न खोज्ने रुचि राख्छन्। तसर्थ यो उमेर समूहका बालबालिकालाई अन्वेषणात्मक उमेर भन्ने गरिन्छ है त। लेख्नुहोस् ख नम्बरमा पूर्व बाल समूहको उमेर होइन। ल, पूर्व बाल समूहको उमेर, यस उमेरका बालबालिकाहरू, यस उमेर समूहका बालबालिकाहरू सुरुमा आत्मकेन्द्रित हुन्छन्। सुरु सुरुमा अथवा उनीहरू एक्लै खेल्ने, उनीहरू के छ त भन्दा एक्लै खेल्ने, एक्लै रमाउने गर्दछन्। बिस्तारै पछि समान यौन समूहका बालबालिकासँग खेल्ने र रमाउने गर्छन्। बालबालिकासँग खेल्ने र रमाउने काम पनि गर्दछन्। ल, अब रचनात्मक उमेर, ग नम्बरमा रचनात्मक उमेर भनेर लेख्नुहोला। रचनात्मक उमेर भनेको यस उमेर समूहका बालबालिकाहरू नाच्ने, गाउने होइन, 2 देखि 6 वर्षसम्मका उमेर समूहका बालबालिकाहरू क्या छन् त भन्दाखेरि नाच्ने, गाउने होइन, खेल खेल्ने, चित्र बनाउने जस्ता विभिन्न किसिमका रचनात्मक कामहरू गर्छन्। यसलाई सृजनात्मक उमेर पनि भन्ने गरिन्छ। यस उमेर समूहका बालबालिकाहरू होइन विभिन्न अवस्थामा नाच्ने, गाउने, खेल खेल्ने, चित्र बनाउने, रमाउने होइन जस्ता क्रियाकलापहरू गर्छन्। तसर्थ यस उमेर समूहका बालबालिकालाई के भनिन्छ त भन्दा रचनात्मक उमेर पनि भन्ने गरिन्छ। ल हेर्नुहोस् त, यसरी लेख्नु भएन आमा बाबुले गर्ने नाम मनोविज्ञानका अनुसार, त्यसै गरी शिक्षाविदका अनुसार भनेर लेख्नु भएन भने केही समस्या भएन, सर लेखिदिने। यसका चाहिँ विशेषताहरू यस्ता यस्ता छन् भनेर डाइरेक्ट लेख्न पनि पाइन्छ। मनोविज्ञानले यसो भन्छ, शिक्षाविदले यसो भन्छ, आमा बाबुले यसो भन्छन् भनेर नलेख्न पनि पाइन्छ। त्यति बेला केही समस्यै भएन होइन। तपाईँले 1 2 3 4 5 6 भनेर लेख्न सक्नुहुन्छ होइन। 1 नम्बरमा समस्या, 2 नम्बरमा खेलपूर्ण अथवा खेलको समय अथवा खेलौनाको समय, 3 नम्बरमा चाहिँ नकारात्मक समय, 4 नम्बरमा नक्कल गर्ने समय, 5 नम्बरमा पूर्वबाल समूहको समय, 6 नम्बरमा अन्वेषणात्मक समय होइन, 7 नम्बरमा चाहिँ रचनात्मक अथवा सृजनात्मक समय भनेर पनि लेख्न सक्नुहुन्छ। तर यसरी छुट्याइँदाखेरि यसलाई चाहिँ सकेसम्म नक्कल गर्ने उमेरलाई चाहिँ तपाईँहरूले केमा राख्नु होला भन्दा मनोविज्ञानमा राख्नु होला। ठिक छ, ओके साथीहरू, कुरा बुझ्नुभयो है। ल, अब तपाईँले यो किताब अनुसार फरक फरक पाउनुहुन्छ, तर चाहिँ यसलाई चाहिँ तपाईँले के गर्नु होला भन्दा मनोवैज्ञानिक अनुसार राख्नु होला है त। यो मनोवैज्ञानिकमा राख्ने, यसलाई चाहिँ यो नक्कल गर्ने उमेरलाई सकेसम्म यहाँ नराखेर, आमा बाबुमा नराखेर मनोविज्ञानमा राख्ने है त। अब त्यसपछि शिक्षाविदका अनुसार, अब 3 नम्बरमा शिक्षाविद। अब शिक्षाविदले के भन्छन् भन्दा शिक्षाविदका अनुसार के छ त? शिक्षाविदले के भन्छन् भन्दाखेरि विद्यालय उमेर भन्छन् क्या, पूर्व विद्यालयको उमेर, पूर्व विद्यालय, शिक्षाविदले पूर्व विद्यालयको उमेर भनेर भन्छन्।
शिक्षाविदहरूले पूर्व विद्यालयको उमेर भनेर भन्छन् है। यस उमेर समूहका बालबालिकाहरू यस अवस्थाको अन्त्यसम्ममा, यस उमेर समूहको अन्त्यसम्ममा, अन्त्य भनेको 6 वर्ष हो नि त, शारीरिक तथा मानसिक रूपमा विद्यालय है त, विद्यालय प्रवेशको लागि तयारी हुन्छन्। 2 देखि 6 वर्ष भनेपछि अन्त्यमा भन्यौँ नि त, अन्त्यसम्ममा, अन्त्यसम्म भनेको लगभग 6 वर्षसम्ममा उनीहरू विद्यालय जानका लागि तयारी हुन्छन्। यस उमेर समूहका बालबालिकाहरू प्रारम्भिक बाल विद्यालय, प्रारम्भिक है, प्रारम्भिक बाल विकास कक्षा, शिशु कक्षा, मन्टेसरी कक्षा आदिमा भर्ना भई विद्यालय प्रवेशमा तयारी गर्दछन् भनेर यसरी लेख्नु होला है। विद्यालयको प्रवेशमा उनीहरू तयारी गर्छन्। ल कन्क्लुजन लेख्नुहोस् त। समग्रमा पूर्व बाल्य अवस्था मानव जीवनको महत्त्वपूर्ण अवस्था हो। यो भनेको मानव जीवनको महत्त्वपूर्ण अवस्था हो। यस अवस्थालाई बालबालिकाहरूले परिवारबाट विद्यालय, यस अवस्थालाई बालबालिकाहरूले परिवारबाट विद्यालय प्रवेश गर्ने बालबालिकाहरू परिवारबाट विद्यालय प्रवेश गर्ने हुनाले सोही अनुसार उनीहरूको मनोविज्ञान बुझी हैन, मनोविज्ञान बुझेर उनीहरूको व्यवहारको प्रदर्शनमा अभिभावकले महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने देखिन्छ। ल यसरी तपाईँले यो 10 नम्बरमा आउँदाखेरि यति कुराहरू लेख्नु होला। ल भयो है साथीहरू, आजलाई यति गरौँ। ल साथीहरू धन्यवाद।